वैदेशिक व्यवसायी सङ्घको इलेक्सन आइरहँदाखेरि अब हामी व्यवसायीहरू पहिलो कुरा त राजनीतिकरण गरेर छुट्टिनु हुँदैन थियो भन्ने हाम्रो मान्यता थियो। तर विगत केही वर्ष पहिलेदेखिबाट हाम्रो पालाभन्दा केही दुई चार पाला अगाडिदेखिबाट यो चाहिँ पार्टीगत रूपमा विभाजन भए व्यवसायीहरू, त्यसले गर्दा सरकारी क्षेत्रबाट विभिन्न निकायबाट कमजोर हुनु परेको अवस्था त छँदैछ। त्यसमाथि त्यो विभाजनको बावजुद पनि अब सङ्गठन बलियो बनाउनेतर्फ लाग्नुपर्नेमा अब मिश्रित खालका चाहिँ निर्वाचन परिणामहरू आउनेले गर्दाखेरि एकअर्कामा खिचातानी भरे मात्रै पनि सङ्घ चाहिँ व्यवसायको हित र कामदारको हितप्रति लक्षित भएको योभन्दा अगाडि देखिएन, देखिरहेको छैन। अब यो अवस्थामा मैले आफूले देख्छु कि बरु एकलौटी ढङ्गमा जुनसुकै या त प्रगतिशील पक्षले होस् या त डेमोक्रेट पक्षले होस् या अन्य कुनै पक्षले एकलौटी ढङ्गको सङ्घ बनायो भने व्यवसाय र कामदारको हितमा लाग्न सक्छ होला जस्तो मलाई लाग्छ र व्यवसायीले त्यो कुरा एउटा बुझ्नुपर्छ। अब कसलाई चोइस गर्ने भन्ने कुरामा आफ्नो कुराको चोइस हो, व्यवसायको आफ्नो इच्छाको कुरा हो। तर पनि अब तपाईँको चाहिँ कस्तो भन्दाखेरि डेमोक्रेटिक, म आफू डेमोक्रेटिक भएको हुनाले चाहिँ अब हाम्रो डेमोक्रेटिक उसमा रहेको वैदेशिक रोजगार लोकतान्त्रिक फोरमभित्रको जुन किसिमको अहिले एउटा अत्यन्तै फोहोरी टाइपको साथीहरूको चलखेल किसिमको देखियो, जुन त्यसलाई मैले फोहोरी चलखेल भन्छु, एउटा सिस्टममा बसाउन नसकेर, एउटा सिनियरिटी हेर्न नसकेर, एउटा चाहिँ सिनियरिटी पपुलारिटी भएको मान्छेलाई एउटा चाहिँ त्यसको चाहिँ नेतृत्व दिन नसक्ने अवस्था देखाएर तपाईँको चाहिँ नि सबैलाई पदै चाहिने, सबैलाई नेतृत्व चाहिने र व्यवसायका पक्षमा र कामदारका पक्षमा खासै कुरा उठाउन नसक्ने, तर पनि अब काङ्ग्रेस भएपछि जितिहाल्छु भन्ने जुन मानसिकतामा साथीहरू कुदेर अहिले पनि एउटा निर्णय गर्न सक्नु भएको छैन, यो चाहिँ काङ्ग्रेसका सङ्गठनहरूको दुर्भाग्य हो। यसको जिम्मा हामी सबैले पनि लिनुपर्छ, पार्टी नेतृत्वले लिनुपर्छ, त सिङ्गो पार्टी नेतृत्वले पनि लिनुपर्छ। किनभने आफ्ना भातृ सङ्गठनहरू, आफ्ना शुभेच्छुक संस्थाहरू देखाउन नसक्नु पार्टी सभापति शेरबहादुर देउवाजीकैदेखि कमजोरी रहन्छ, उहाँले स्पष्ट निर्देशन गर्न नसक्नु त्यहाँदेखि देखिन्छ। र हाम्रा सङ्गठनहरूमा हामी सिनियर व्यक्तिहरू, पूर्व अध्यक्षहरू जो त्यहीँबाट आएकाहरू हाम्रो नै कमजोरी देखिन्छ र अहिले नेतृत्व गर्ने मान्छेको झन् कमजोर देखिन्छ। जसले फोरम सम्हालिरहनु भएको छ उहाँले यसको निकास निकाल्नुपर्छ। यो कमजोरी छ र यसले राम्रो परिणाम आउँछ भन्ने मलाई आशा कम हुँदै गएको छ। काङ्ग्रेसको अहिलेको राष्ट्रिय राजनीतिदेखि लिएर सङ्घ सङ्गठनका काङ्ग्रेसका भातृ संस्थादेखि लिएर शुभेच्छुक संस्थाहरूको अहिलेसम्मको विद्यार्थी युनियनहरूको रोगै हो। अब यो रोगलाई उपचारै छैन भन्दा हुन्छ, अब हार्नु जित्नु काङ्ग्रेस स्वाभाविक बचाउन थालिसकेको अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने सकभर नहारोस् भन्ने हाम्रो कामना त हो, हामी सजेस्टिभ गर्न सक्ने हो। तर वर्तमान फोरमको नेतृत्व वर्तमान सङ्घका अध्यक्षले यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूले एउटा सक्षम खालको मान्छे, सबैले सबैलाई थाहा छ को सक्षम हुन्छ भनेर, किनभने इच्छा त सबैको होला तर आफूले आफूलाई ढाँट्न सकिँदैन कि मेरो क्षमता के हो भनेर। त्यसले गर्दाखेरि त्यो क्षमतावान मान्छे देखिदिएको अवस्थामा पनि उहाँहरूले एउटा मान्छे डिसिसन गर्न नसकेर विभिन्न बहानामा कसैका चाहिँ क्राइटेरिया पुगेका छैन, कसैका के पुगेका छैनन् भनेर अड्काइरहनु पर्ने जरुरत होइन। उहाँहरूले आज भोलिमा एउटा डिसिसन गर्नु भएन भने यो दुर्भाग्यपूर्ण परिणाम बेहोर्न पर्ने हुन्छ र उहाँहरूले जिम्मा लिनुपर्छ। त्यसमा मेरो भन्नु केही पनि छैन।